आदरणीय दर्शकवृन्द नमस्कार। स्वागत छ मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा। निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे तपाईको आफ्नै कार्यक्रम हो। दर्शकवृन्द, कुनै पनि कामलाई सानो ठुलो भन्ने गलत सोच अझै पनि हाम्रो समाजमा जीवितै रहेको छ। त्यही सोचलाई गलत साबित गर्दै माटोसँग साइनो गाँसिरहेका छन् काठमाडौँ गल्फुटारका दुई देउरानी जेठानीले। महिलाले पनि केही गरेर देखाउनु पर्छ भन्ने तीव्र इच्छा पालेर अगाडि बढेकै कारण अहिलेको यो अवस्थासम्म आइपुग्न सफल भएका छन्। दर्शकवृन्द, सुरु गरौं यिनै दुई दिदी बहिनीले हासिल गर्दै गरेको सफलताको कथा आजको हाम्रो पहिलो प्रस्तुतिमा।
कृषि कर्म चाहिँ गर्नुपर्छ भन्छु, किनभने महिलाहरूले त्यसै पनि समय खेर फालेको हामीले देखिरहेका छौँ र महिलाहरू यसरी काम गर्दाखेरि आत्मनिर्भर हुन्छन्। दुई पैसा उनीहरूको हातमा पर्ने बित्तिकै एक किसिमको आत्मविश्वास उनीहरूमा जागृत हुन्छ।
गर्दाखेरि के हुँदैन र भनेर उहाँले जुन त्यो अठोटले गर्नुभयो र यहाँसम्म आउनुको पनि श्रेय पनि
विनायक एग्रो प्रणाली स्थापना हुनुभन्दा अगाडि हामीले 2070-71 सालमा तरकारी खेती सुरु गऱ्यौँ। दुईजना थियौँ हामी त्यसमा, उषा गौतम मेरो पार्टनर पनि हुनुहुन्छ र मेरो देउरानी पनि। उहाँ र मैले 4.5 रोपनीबाट यो तरकारी खेती गर्दाखेरि कसरी गर्ने भन्ने पनि थाहा थिएन। 3 महिनाको ट्रेनिङ जम्मा मैले लिएको थिएँ, 3 दिनको खुमलटारबाट। केही गर्नुपर्छ भनेर हामीले सुरु गरेका हौँ। त्यो गर्दाखेरि हामीलाई अब हामीले सुरुमा आफ्नै सहकारीबाट लोन लिएर 14% ब्याजमा लोन लिएर सुरु गऱ्यौँ। राम्रै आम्दानी हुँदै थियो। बिचमा असारमा यो भेलले हाम्रो सबै गोलभेडा खत्तम पार्यो। त्यो वर्ष हामीलाई धेरै घाटा भयो। घाटा भए पनि हामीले गऱ्यौँ।
तर अञ्जनाले हरेस खानु भएन। देउरानीले पनि उहाँलाई ढाडस दिनुभयो।
धेरै ठाउँमा उहाँले धेरै ठाउँमा पहिला हेर्नुभयो, जग्गा धेरै ठाउँमा हेर्नुभयो, हेर्दाखेरि कहीँ भेटेन र यहाँ चाहिँ अब यो खाली जग्गा पनि भएको हुनाले अब अलिकति चाहिँ यसमा चाहिँ अलिकति भङ्गाल हो, ठाउँको नामै भङ्गाल, त्यसलाई अलिकति पानी त आउँछ तैपनि त्यसलाई हामीले कसरी सपोर्ट गर्न सक्छौँ, मेहनत गरेर के नहोला र भन्ने हिसाबले हामी चाहिँ यहाँ लियौँ। लिएर गर्दाखेरि चाहिँ पहिलो वर्ष हामीलाई एकदम त्यो भेल बगेर सबै भनौँ न धेरै नासै भयो, धेरै नै नाश भयो। तै पनि उहाँले हार नमानिकन होइन गरेर के हुँदैन र भनेर त्यसमा अब गोलभेडा रोप मऱ्यो, मरेपछि फेरि त्यसै रोप्नुभयो, अर्को थोप रोप्नु, निरन्तर गरिरहनु भयो उहाँले। निरन्तर केही जे रोपेर भए पनि म यसको लागि निकाल्छु म भनेर उहाँले प्रत्येक दिन उहाँले भने बिहान 6 बजे आएर राति 7-8 बजीसम्म पनि जानुभएको छ। उहाँले घरलाई पनि घरभन्दा पनि बढ्ता यसलाई प्रायोरिटी दिएर गर्नुभयो। त्यसको लागि चाहिँ उहाँको फ्यामिलीले पनि उहाँलाई धेरै सपोर्ट गर्नुभयो, त्यसको लागि चाहिँ म धन्य छु।
व्यावसायिक खेती गर्न सरकारले पनि अनुदान दिने जानकारी कसैले दियो। त्यसपछि संस्थागत रूपमै खेती गर्ने हुटहुटीले दुवैलाई उचाल्यो अनि 2071 माघ महिनामा कम्पनी नै दर्ता गरेर खेती सुरु भयो। संस्थाको नाम दियो गोल्फु विनायक एग्रो प्राइभेट लिमिटेड। यसैबीच उहाँले कृषि विकास मन्त्रालयले महिला लक्षित कृषिमा अनुदान कार्यक्रम आह्वान गरे अनुसार महिलाद्वारा सञ्चालित तथा व्यवस्थित एकीकृत कृषि फार्म प्रवर्धन कार्यक्रममा प्रस्ताव पेश गर्नुभयो।
यही बिचमा हामीले थाहा पायौँ कि कृषि मन्त्रालयले महिलाहरूको लागि लक्षित गरेर कृषिमा अनुदानको कार्यक्रम आह्वान गरेको छ भनेर, र हामीले त्यसमा महिलाद्वारा सञ्चालित तथा व्यवस्थित एकीकृत कृषि फार्म प्रवर्धन कार्यक्रममा हामीले प्रपोजल हाल्यौँ र हाम्रो प्रपोजल स्वीकृत भयो।
जस अनुसार लाभग्राहीले 10 लाख र कार्यक्रमले 24 लाख गरी 34 लाख रुपियाँ बराबरको उपआयोजना सञ्चालनमा छ। आयोजना स्वीकृत भएपछि उहाँहरूको जाँगर र हौसला चुलिएको छ।
हामीलाई यो कार्यक्रम सञ्चालन गर्दा एकदमै सहयोग भएको छ। जस्तो अब यति ठुलो विस्तृत रूपमा त हामीले व्यक्तिगत रूपमा भए गर्न सक्दैनथ्यो होला, कम्तीमा पनि 6-7 वर्ष नै लाग्थ्यो होला ठुलो रूपमा जानलाई पनि। तर कृषि मन्त्रालयको कार्यक्रमले गर्दाखेरि हामीले थुपा सिँचाइहरू हाल्न सक्यौँ अनि टनेलको विस्तार गऱ्यौँ, त्यसमा नेट जाली पनि हामीले राख्यौँ।
उपआयोजना सुरु भएपछिको छोटो अवधिमै प्राप्त उपलब्धि उत्साहप्रद छ। यस अन्तर्गत थोपा सिंचाई, टनेल निर्माण, नेट जाली स्थापनामा सफलता प्राप्त भइसकेको छ। साथै गोबर गड्यौला मल बनाउने सिप पनि पाएपछि गौतम दिदी बहिनी उत्साहित हुनुभएको छ।
गड्यौले मल बनाउन हामीले सुरु गरिसकेका छौँ र गड्यौले मलको हामी अब हाम्रो सोचाइ चाहिँ गड्यौले मललाई, गड्यौलालाई पनि एउटा व्यवसायको रूपमा लाने हो कि भनेर, त्यसले राम्रो उत्पादन दिने रहेछ गड्यौलाले पनि, गड्यौला बेचेर पनि हामी पैसा कमाउन सक्ने रहेछौँ भन्ने हामीलाई लागेको छ।
तरकारी बोक्न अनुदानमा प्राप्त ट्र्याक्टरले जोत्न पनि सहज भएको छ।
ट्र्याक्टरको अनुदान पनि दिएको छ कृषि मन्त्रालयको यो कार्यक्रम अन्तर्गत, जसले गर्दा हामीलाई बारी जोत्नलाई 3 जना 4 जना एकैचोटि खन्नलाई मान्छे बोलाउनु पर्थ्यो भने अहिले एक दिनमै हामी 4 रोपनी 5 रोपनी जोत्न सक्ने भएका छौँ। त्यसले गर्दा हाम्रो ज्यालामा एकदमै कम खर्च भएको छ।
यस्तै अनुदानमा प्राप्त अरू कृषि औजारले यी महिला उद्यमीलाई आत्मनिर्भर बन्न थप सघाउ पुगेको छ। पहिलो वर्ष घाटामा गएको व्यवसायलाई उकास्ने लक्ष्यका साथ उहाँहरू निरन्तर खटिनुभयो। दोस्रो वर्ष भने थोरै आशाका किरण देखिए, अर्थात् आम्दानी नभए पनि घाटै बेहोर्नु चाहिँ परेन। त्यसपछि त नराम्रा दिन सकिए। गोलभेडासँगै घुसुवा तरकारी र लहरे बालीले बारी लह लह झुलेको छ।
बाली भनेको यो तरकारीमा हाम्रो गोलभेडा हो। गोलभेडा नै उत्पादन गरिरहेछौँ। सँगसँगै हामीले गोलभेडाको मुनि मुनि अरू तरकारीहरू पनि रोप्छौँ, जस्तो सिजनमा रायोको सागदेखि लिएर काउली, धनियाँ र अरू जहाँ टनेलभन्दा बाहिरको ठाउँहरू छ त्यहाँ हामीले लहरे तरकारीहरू पनि रोपिराखेका छौँ।
यो वर्षको अवस्था हेर्दा त खुसीले गदगद हुने परिस्थिति छ। यति बेला प्रति महिना गोलभेडा मात्रै झण्डै 2.5 लाख रुपियाँको बिक्री हुने गर्छ।
2 वर्ष त हामी घाटामै थियौँ। पहिलो वर्ष दोस्रो वर्ष नै भेल आएर सबै टनेलमा पानी छिरेर गोलभेडा मर्यो। किनभने गोलभेडामा 2 घन्टाभन्दा उता पानी जम्नु हुँदैन, जम्ने बित्तिकै त्यो गोलभेडा ओइलाउन थाल्छ र हाम्रो मेन टार्गेट भनेकै गोलभेडा थियो र गोलभेडा खेतीबाट फाइदा हुन्छ, अवश्य पनि फाइदा हुन्छ। यो वर्ष मात्रै हामीले असोज महिनाको मात्रै बिक्री हेर्ने हो भने 2.5 लाखको गोलभेडा हामीले बेचेका छौँ असोज महिनामा मात्रै। यहीँबाट थाहा हुन्छ कि गोलभेडाबाट फाइदा हुन्छ।
गर्दा के हुँदैन, वास्तवमै अञ्जनाले यो प्रमाणित गरिदिनु भएको छ।
हामीले जुन 2 वर्ष चाहिँ घाटा लाग्यो, उहाँले भन्नुभयो कति घाटा लागेर पनि हामीले यतिसम्म रहिरहनु, यो काममा अग्रता गरेर रहिरहनु नै सबभन्दा ठुलो श्रेय उहाँलाई जान्छ। किन उहाँले पहिला अरू मान्छे भएको भए यो काम त यस्तो भयो, घाटा लाग्यो, हामी छोडौँ भनेर छोडिसक्थ्यो होलान्। र उहाँलाई पहिलेदेखि नै मेहनती, उहाँ एकदमै मेहनती मान्छे हो।
अञ्जनाका हरेक कदममा देउरानी उषाको साथ सहयोग छ। खुसीमा बहकिने र दुःखमा आत्तिने बानी उहाँहरूमा पटक्कै छैन। एकीकृत सघन खेती प्रणालीमा आधारित व्यावसायिक तरकारी उत्पादन तथा बजारीकरण परियोजना महिलाद्वारा सञ्चालित यो फार्म वास्तवमै उदाहरणीय बन्न पुगेको छ। बजारका लागि कुनै समस्या छैन। प्राङ्गारिक मलको प्रयोग हुने भएकाले खरिदकर्ताको आकर्षण थपिएको छ। यति बेला यहाँ दैनिक 100 किलोग्राम गोलभेडा उत्पादन हुने गरेको छ।
हाम्रो चाहिँ यहीँको होलसेल छ हात्तीगौडामा। हात्तीगौडामा होलसेलमा उहाँले जति पनि उठाइदिनुहुन्छ हाम्रो तरकारी, जे तरकारी भए पनि उठाउनुहुन्छ। अहिले चाहिँ एक दिन बिराएर 4 क्रेट 5 क्रेट भनेको झन्डै झन्डै 100 केजी त्योभन्दा बढी पनि उत्पादन भइरहेछ हाम्रो अहिले।
उत्साही महिलाले गरेको यो उदाहरणीय काम अरूका लागि पनि प्रेरणाको स्रोत बन्न सक्छ। दर्शकवृन्द, जाँगर, आँट, धैर्य र इच्छा शक्ति भए कुनै पनि लक्ष्यलाई अवश्य पनि चुम्न सकिन्छ। यही उक्तिलाई साबित गरिदिएका छन् यी दुई दिदी बहिनीले। दर्शकवृन्द, यी उत्साहित महिलाले गरेका काम अन्य महिलाका लागि पनि प्रेरणाका स्रोत बन्न सकोस्, हाम्रो यही छ कामना। दर्शकवृन्द, कृषि कर्महरू अपनाउँदा आफूले लगाएको बालीबाट अधिकतम उत्पादन लिनको लागि कुनै पनि बाली लगाउनुभन्दा पहिले आफूले कस्तो बिउ लगाउँदैछौँ भन्ने बारे थाहा पाउनु जरुरी हुन्छ। किनकि हामीले जस्तो बिउ लगाउँदछौँ परिणाम पनि त्यस्तै आउने हुँदा गुणस्तरीय बिउ रोज्नु जरुरी हुन्छ। यसका साथै कुनै पनि बाली लगाउँदा बिउदेखि बिउसम्मको स्थिति वा बिरुवाको वृद्धि हुने क्रम थाहा पाउन पनि जरुरी हुन्छ। यस्तो जानकारी राख्दा कुन अवस्थामा सिंचाई तथा मलको प्रयोग गर्दा सोको धेरैभन्दा धेरै उपभोग भएको छ भन्ने कुरा थाहा पाउन सकिन्छ। यति कुरामा मात्र ध्यान दिई हामीले खेती गरेमा हामीले सोचे अनुरूप उत्पादन लिन सक्दछौँ। पानी प्रशस्तै छ, सिंचाईको समस्या छैन, जग्गा जमिन नै थोरै हो त? त्यो पनि होइन। मेहनत पुगेन? अह, त्यो पनि होइन। तर वर्षेनी उत्पादन घट्दै गएको छ। नवलपरासी रामग्रामका किसानहरूको चिन्ता यही थियो। यस्तैमा एक दिन समस्याको पोको बोकेर उमाशंकर लगायतका रामग्रामवासीहरू कृषि प्राविधिकसँग परामर्श लिन पुगे। त्यसपछि उनीहरूलाई बल्ल थाहा भयो, समस्या सिंचाई, जमिन वा मेहनत केही पनि होइन, बिउको रहेछ। बिउको समस्या हल गर्न उनीहरू कसिए। नवलपरासी जिल्लाको रामग्राम 5 मा बुद्ध सिड्स कम्पनी खुले र यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउन लागे। सुरुमा किसानहरूलाई समूहमा विभाजन गरेर गुणस्तरीय बिउ उपलब्ध गराई बिउ खेतीको उत्पादन कार्य थालियो। प्रारम्भका दिनबारे उमाशंकर भन्छन्,
हाम्रो चाहिँ मेन कुरो के भने खाद्यान्न कसरी चाहिँ बढीभन्दा बढी उत्पादन गर्ने। अहिले चाहिँ जनसङ्ख्या वृद्धि हुँदैछ, खाद्यान्नको अभावले चाहिँ विभिन्न किसिमको चाहिँ अब कुपोषणहरू भइरहेको, कुपोषण शिकार भइरहेछन्। त्यसले गर्दाखेरि त्यसलाई मध्यनजर राखेर हामीले कसरी चाहिँ कृषिलाई बढी उत्पादन गर्ने, हाम्रो चाहिँ कुपोषण हुनबाट कसरी बचाउन सक्ने, देशको आर्थिक स्थिति चाहिँ कसरी सुदृढ गर्ने भन्ने उद्देश्यले चाहिँ हामी चाहिँ बुद्ध सिड कम्पनी 2063 सालमा चाहिँ हामी स्थापना गरेको हो। सुरुमा अलिकति समस्या आयो होइन, किनभने अब गुणस्तरीय बिउ उत्पादन गर्नलाई धेरै चाहिँ त्यसमा कार्यहरू गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ 20-25 जना चाहिँ किसानहरूलाई उ गरेर कन्फ्युज गरेर चाहिँ हामी चाहिँ यो चाहिँ बुद्ध सिड कम्पनी चाहिँ बीज वृद्धि कार्यक्रम चाहिँ हामी सुरु गऱ्यौँ।
समूह गठनको विस्तारसँगै कम्पनीमा संलग्न किसानहरूको संख्यामा पनि वृद्धि हुँदै गयो भने उता कृषि उत्पादन पनि ह्वात्तै बढ्न थाल्यो। तब के चाहियो र कम्पनीमा बाहिरका किसानहरू पनि संलग्न हुन थाले। तब गुणस्तरीय बिउ बिजनको उत्पादन बढ्न थाल्यो।
यही कम्पनी जुन बुद्ध खुलेको छ, यही कम्पनीबाट गहुँको बिउ धानको बिउ लिएर चाहिँ म त्यही बिउको लागि म दिन्छु।
कतिमा लाउनु भएको छ, के के लाउनु भएको छ?
यो गहुँ चाहिँ नि अहिले 4 बिघामा छ।
बिउको लागि नै उत्पादन गर्छन्।
के के उत्पादन?
धान छ, गहुँ छ, मसुरो, तोरी, अहिले यति हामी गरिराखेछौँ। सबभन्दा त्यसमा हामी गहुँको बिउ उत्पादन गर्छौँ अनि धानको अलि त्योभन्दा कम छ।
दुई समूहमा गठित 50 जना किसानहरूले 18 हेक्टर जमिनमा वार्षिक 80 टन गुणस्तरीय धानको बिउ उत्पादन गर्दै आएका छन् भने 27 हेक्टरमा 120 टन गुणस्तरीय गहुँको बिउ उत्पादन गरिरहेका छन्।
अहिले जुन यो बेजातको गेहूँहरू छन् नि, यसलाई निकालिरहेको छु,
हजुर। हजुर, यो निकाल्नु पर्ने कारण किन?
किनकि यो अब पछि गएर चाहिँ नि धेरै बर्बाद गर्छ कि, त्यसैले पहिलोचोटि नै यसलाई झिकिदिनुपर्छ। जुन किराले खाएछ त्यसलाई पनि झिक्नुपर्छ।
कुनै पनि बीज वृद्धि कार्यक्रमलाई शुद्ध बिउ उत्पादन गर्नको लागि त्यसमा भएको मुख्य बालीमा चाहिँ बेजातहरू चाहिँ हुन्छ। त्यो बेजातका जातका चाहिँ गहुँहरू निकाल्नु नै रगिङ भन्ने हो, त्यो बिउलाई शुद्ध पार्ने हो।
यहाँका कृषकहरूको सोच, उत्साह र लगान देखेर कम्पनीलाई गुणस्तरीय बिउ उत्पादनका लागि जिल्ला कृषि विकास कार्यालयले बिउ सहयोग गरेको छ। अहिले किसानहरू विभिन्न प्रकारका धान र गहुँका बिउ उत्पादन गरिरहेका छन्। नवलपरासी रामग्रामका किसानहरू आफ्नो जमिनको अन्न उत्पादनप्रति सन्तुष्ट छन्। त्यति मात्रै होइन, यहाँका किसानहरूले उत्पादन गरेको स्तरीय बिउ बजारमा बिक्री हुँदै आएको छ।
बजारीकरण अन्तर्गत चाहिँ हाम्रो विभिन्न चाहिँ यस जिल्लामा भएका एग्रोभेटहरूलाई हामी समेटेको हुन्छौँ। त्यसपछि हाम्रो अब विभिन्न सङ्घ संस्थाहरू छ, त्यसलाई हामी समेटेको हुन्छौँ र तिनीहरू मार्फत नै हामी चाहिँ अब बिउ चाहिँ बजारमा चाहिँ पठाउने काम गर्छौँ।
बुद्ध सिड्स कम्पनीले किसानहरूसँग बिउ सङ्कलन गरी त्यसलाई प्रशोधन, ग्रेडिङ र प्याकेजिङ गरेर बजारमा बिक्री गर्ने गरेका छन्।
यसमा आउने हाम्रो राम्रो बिउ, यो फुट्ने राम्रो बिउ। त्यसपछि यहाँ ठुला ठुला दानाहरू, ढुङ्गाहरू ठुला ठुला माथिबाट यसरी आउँछ यो भाँडोमा। अनि त्यसपछि मसिनो सुकेको सुकेको अनि धुलोहरू जम्मै
ट्रिट गर्ने ट्रिटर हो यो चाहिँ। जस्तै अब बिउ चाहिँ ग्रेडिङ गरिसकेपछि बिउ हामी यसमा चाहिँ राख्छौँ, यसमा राखेर अनि चाहिँ ट्रिट गरेर अनि चाहिँ प्याक गर्ने।
किसानहरूले पनि आफूले उत्पादन गरेको बिउ बिजनको राम्रो मूल्य पाएका छन्।
अब बजारको रेट चाहिँ 16 रुपियाँ छ भने, पर केजी 16 रुपियाँ छ भने हामीले उनीहरूलाई चाहिँ 19 रुपियाँ दिन्छौँ। भने पर केजी 3 रुपियाँ बढिदिएपछि पक्कै पनि उनीहरूको चाहिँ आय उसमा चाहिँ सुधार हुन्छ।
बजार भाउभन्दा त्यो 7% त्यो बढाएर लिन्छ, 7-10% सम्म बढाएर दिन्छ।
अहिले कम्पनीले 60 भन्दा माथि घरधुरीका किसानहरूलाई बिउ खेतीमा समावेश गराई ती किसानहरू मार्फत 60 हेक्टर भन्दा बढी क्षेत्रफलमा धान र गहुँको गुणस्तरीय बिउ बिजन लगाई वार्षिक 225 मेट्रिक टन धानको गुणस्तरीय बिउ बिजन र 315 मेट्रिक टन गहुँको गुणस्तरीय बिउ उत्पादन गरिरहेको छ। अहिले कम्पनीले गुणस्तरीय बिउ बिजन उत्पादनलाई अझै वृद्धि गर्ने र किसानहरूलाई सहज रूपमा गुणस्तरीय बिउ बिजन उपलब्ध गराउने उद्देश्यले आफ्नो कामलाई निरन्तर रूपमा सञ्चालन गरिरहेको छ। दर्शकवृन्द, नवलपरासी रामग्रामका किसानहरूले बिउ उत्पादनतर्फ देखाएको उत्साह र लगनले गर्दा खाद्यान्नका गुणस्तरीय बिउको लागि नवलपरासी जिल्ला आत्मनिर्भर भएको त छ नै, साथै यहाँ उत्पादित गुणस्तरीय खाद्यान्नका बिउ अन्य जिल्लाका किसानहरूले पनि लगाई त्यसबाट मनज्ञ आम्दानी लिन सफल भएका छन्। दर्शकवृन्द, हाम्रो यो कार्यक्रम बिहिबार बिहान 11:30 बजे पुनः प्रसारणमा हेर्न सक्नुहुनेछ, साथै इन्टरनेट मार्फत पनि। हवस् त, आजलाई नेपाल टुडे युनिटलाई बिदा दिनुहोस्। अर्को हप्ता नयाँ विषय लिएर आउने नै छौँ। नमस्कार।